गुरुचरणमा नमन गर्दै हामी आजका केही शब्द अगाडि सार्न गइरहेका छौँ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। ओम शान्ति ओम शान्ति ओम शान्ति। गुरु शब्द यो सबैभन्दा उत्तम, सबैभन्दा उच्च शब्द गुरु शब्द। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरु ब्रह्म, जो ब्रह्म यो जगतको सृष्टिकर्ता ब्रह्म, ती गुरु। विष्णु पालनकर्ता, उनी गुरु। गुरुदेव महेश्वर, जो यसको व्यवस्थापन गर्ने महेश्वर, उनी गुरु। ती भन्दा पनि श्रेयकर गुरु, तस्मै श्री गुरुवे नमः। त्यस्ता गुरुको चरणमा हामी नमन गर्छौँ। हरेकले नमन गर्नुपर्छ, हरेकले। त्यस्ता गुरुलाई हरेक पल पल स्मरण गर्नै पर्छ, श्रद्धा भावले सम्झनै पर्छ, गुरुप्रति सदा शिर झुकाउनै पर्छ। किन भन्दा अब हाम्रो जन्म भयो यस धरतीमा, पदार्पण जन्म भयो। जन्म भएपछि पहिलो गुरु त आमा। आमाले खुवाउन सिकाउनु भयो, यताउता फर्किन सिकाउनु भयो, भात खान सिकाउनु भयो, बोल्न सिकाउनु भयो, हिँडडुल गर्न सिकाउनु भयो। सबैभन्दा प्रिय गुरु आमा, त्यसपछि बाबा, त्यसपछि अमुक अमुक आवश्यक को पर्छ ती सबै गुरु। त्यसअर्थले पहिलो गुरुप्रति सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। हे गुरुदेव, हामी गुरु शिष्य, हामी गुरु शिष्य दुवै, हामी आचार्य शिष्य दुवै, दुवैको एकसाथ रक्षा गर्नुहोस्। हे प्रभु, एकसाथ रक्षा गर्नुहोस्। हामी दुवै गुरु शिष्य, आचार्य शिष्य दुवैको एकसाथ रक्षा गर्नुहोस्, पालन पनि गर्नुहोस् एकसाथ, सबैलाई सबैको पालन गर्नुहोस् एकसाथ। हामी दुवैमा विद्या सम्बन्धी सामर्थ्यबाट परिपूर्ण गरिदिनुहोस्। यो विद्या सामर्थ्यबाट परिपूर्ण गरिदिनुहोस्। हामी तेजोमय बनाइदिनुहोस्। हामी दुवैलाई दोषदेखि टाढा राखिदिनुहोस्, दोषदेखि टाढा राखिदिनुहोस् र त्रिताप, कफ, वायु, पित्त यी तिनटाबाट लाग्ने रोगदेखि हामीलाई टाढा राखिदिनुहोस् प्रभु। हामी टाढा बस्छौँ, टाढा राखिदिनुहोस् र हाम्रो सदा कल्याण गर्नुहोस् भनेर हामी गुरुलाई सम्मान गर्छौँ र आमालाई सम्मान गर्छौँ, गुरु सबैलाई सम्मान गर्छौँ। त्यस्तै हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्ता राधा कान्त नमस्तुते। हे भगवान, नमन गर्छौँ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सबै हाम्रा इष्टदेव, हाम्रा परमात्मा, यो जगतको सृष्टि गरो जसले, सबैलाई हामी नमन गर्नै पर्छ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थिति ब्रह्मा, प्रभाते करदर्शनम। हे धरती माता, हाम्रो रक्षा गर्नुहोस्। म धरती मातालाई नमन गर्छु, भन्दै आफ्नो हातलाई धरती माताको माता सोचेर नमन गर्नु शुभ मुहूर्त, शुभ बिहानीमा। त्यसपछि धरतीमा आफ्नो पाइलो राख्नु, धरती मातालाई स्मरण गरेर, ढोक दर्शन गरेर, धरती माताको रूप हातलाई दर्शन गरेर त्यसपछि हामी धरती मातामा पाउ राखौँ, ताकि मलाई कुनै किसिमको रोग व्याधबाट हामीलाई मुक्त गरिदिनुहोस्। हामी हे धरती माता, हामीलाई रोग व्याधबाट हामीलाई मुक्त गरिदिनुहोस्। भद्रम कर्णेभि शृणुयाम देवा भद्रम पश्येमा क्षभिर्यर्जत्रा स्थिरैरङ्गै तुष्टुवा सप्तनु वीर्यसो मही देवहितं ददायु। हे परमात्मा, हे देवगण, हे धरती माता, हाम्रो यो कानदेखि कल्याणमय वचन मात्र सुनोस्। यो कानले सदा कल्याणमय वचन मात्र सुनोस्। सुनौ, मैले गरेका हरेक यज्ञहरू, मैले जे जस्तो यज्ञ गरेँ, जे जस्तो कर्म गर्छु, जे जस्तो कर्म गरेको छु, जे जस्तो कार्य गरेको छु, त्यो शुभ भएको, शुभ सफल भएको, शुभ भएको रूपबाट मैले दर्शन गर्न पाऊँ। सदा शुभ बनोस् र शुभ कर्मको दर्शन गर्न सकूँ। जो मैले गरेको कर्म शुभ बनोस्, त्यो शुभ कर्मको मैले सदा दर्शन गर्न पाऊँ। यो शरीरले हितकर काम गरोस्, हितकर काम मात्र गरोस् र यो शरीर रहँदासम्म, यस पृथ्वीमा यो शरीर चलायमान हुँदासम्म, ईश्वरको निगाह रहँदासम्म यो शरीरले सधैँ सत्कर्म गरोस्, हित कर्म गरोस्, अर्काको परोपकार गर्नेतिर लागोस् भन्ने कामना गर्छु। र त्रितापबाट हामीलाई मुक्त गरिदिनुहोस् हे धरती माता भनेर हामी नमन गरौँ, झुकेर नमन गरौँ। र अपवित्र क्षेत्र, अपवित्र शब्द, अवाच्य शब्द यो मुखबाट ननिस्कोस्। यो मुखबाट सधैँ हँसिलो रूपबाट सधैँ राम्रो शब्द, मिठो शब्द, हितकार शब्द मात्र निक्लोस्। मैले गरेका कर्म सबै सफल हुन्, असफल नहुन् र सधैँ सबैको कल्याण बनोस् भन्ने किसिमको यस धरतीलाई हामी नमन गर्दै हामी यो वरदान मागौँ, हामी यो कामना गरौँ, हाम्रो दिनभरिको यात्रा सफल रहनेछ, दिनभरिको यात्रा सफल रहनेछ। यस्य जात जगत सर्वम यस्मिन्नेव परिलीयते येन यदै धार्यते चैव तस्मै ज्ञानात्मने नमः। हे प्रभु, यस जगतको सृष्टि गर्ने, यस जगतको पालन गर्ने, यस जगतको व्यवस्थापन गर्ने यस्ता परमात्मालाई म हृदयदेखि नमन गर्छु भन्दै आफ्नो इष्टदेवलाई नमन गरौँ र शान्त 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 शान्ति, ओम शान्ति शान्ति, शान्त बनेर हामी यात्रा सुरु गरौँ। सदा शान्त बनौँ, शान्त बनेर कार्य गरौँ र यही नै हाम्रो दैनिकी, यही हाम्रो सुरुवातीको दिनको सुरुवाती यसरी नै सुरुवात गरौँ। यो हाम्रो अवश्य कल्याणमय हुनेछ, शुभ दिन रहनेछ, शुभ यात्रा रहनेछ। हामी दैनिकी यही हिसाबले हामी दिनको सुरुवात गरौँ। र अर्को कुरा, हामी शान्त शान्त स्वभावले शान्त विचारसित अरूको सेवा, अरूको सेवा भन्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। आफू थोरै घटेर भए पनि अर्काको सेवा गर्नु सबैभन्दा ठुलो सुख त्यहाँ छ, त्यहाँ नै सबैभन्दा ठुलो सुख छ। त्यसो हुँदाखेरि यो जीवनको सुरुवात यो हामी यसरी सुरुवात गरौँ। र एउटा सानो शब्द पनि हामी भन्दै जाउँ, शब्द भन्दै जाउँ। यो देह ईश्वर अंश जीव अविनाशी, यो ईश्वरको अंश हो, बोल्नेवाला अंश हो, हुनु पर्थ्यो, तर भइदियो के भन्दा हामी अज्ञानको कारणले गर्दाखेरि, ज्ञानहीनताको कारणले गर्दा हामी के भयौँ भने जीव भावमा खसिसक्यौँ, तल खस्यौँ। यो अहिले जीव छैन, जीवको भाव छ, जीवको प्रतीति छ, जीव जस्तै छ, जीवको फोटोकपी छ, तर जीव होइन। धेरै जीव होइन, यो जीवको प्रतीति हो। जीव हुनलाई एक फड्को अगाडि जानै पर्छ, एक छल्याङ मार्ने भन्छन् नि, पौडेर एक छल्याङ मार्ने, पौडेर पारी तर्नै पर्छ जीव हुनको लागि। यो त के भन्दाखेरि यो त मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण। यो मन बुद्धि चित्त अहङ्कार प्रकृति शक्तिबाट आएका शब्द हुन्, प्रकृतिबाट आएका वस्तु हुन्। मन बुद्धि चित्त अहङ्कार, त्यसको अन्तस्करण आत्मीय कोठरी, त्यो आत्मीय कोठरीमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो, बिम्ब परेन, बिम्ब सिधा परेन, घुमेर पर्यो र जीव भाव खडा भयो। त्यो जीव भाव हो, यो जीव होइन। जीव हुन एक फड्को मार्न पर्छ, एक फड्को अरू फड्को मार्नै पर्छ, बिउजिन पर्छ, एकपटक बिउजिन पर्छ। उठेर बिउजने कि बिउजेर उठ्ने? बिउजेर उठ्ने होइन, उठेर बिउजने जीव हुनको लागि। अहिले हामी के गर्छौँ? बिउजेर उठेका छौँ, सपनादेखि बिउजेर, निन्द्रादेखि बिउजेर उठेका छौँ। उठेर बिउजने बल्ल जीवमा पुग्छ, यो जीवमा त्यसरी पुग्छ। त्यस कारणले हामी के हो भने यो जीव भाव भएको हुँदा हामीमा घोर अज्ञान छ। हामी अहिले परिचय दिन्छौँ नि, तपाईँको नाम के हो? हरिकृष्ण श्याम सुन्दर रेवती राधा कृष्ण सरस्वती सावित्री आदि आदि, होइन, आदि आदि नामले हामी प्रख्यात छौँ। हामी हाम्रो परिचय त्यसरी नै दिन्छौँ। त्यहाँभन्दा हाम्रो माथि जाने ठाउँै छैन, हामी सकेकै छैनौँ। त्यो परिचय कसको भन्दा यो खोलको, यो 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 थुप्रोको, यो थुप्रोको। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो के हो भने जीवको रथ हो, जीवको रथ, सवारी साधन, जीवको सवारी साधन। कहाँ हिँड्ने सवारी साधन? त्रिपुरै क्रीडते यस्य जीवः। तिनवटा पुरको यात्रा गर्ने जीवले आवश्यक पर्यो भने उसले उपाधि बनाएर यो तिनवटा पुरको यात्रा गर्छ। कुन तिनवटा पुर? स्वप्नरूपी सहर, जाग्रत रूपी सहर, सुसुप्ति रूपी सहर। तिनवटा सहरको यात्रा गर्छ यो जीवमा, यो रथमा चढेर। हामी पनि हाम्रा सवारी साधन छन् नि, ती सवारी साधनमा चढेर अनेक अनेक ठाउँमा हामी पुग्छौँ नि। त्यस्तै यो जीव पनि आफ्नो सवारी साधनमा चढेर अनेक अनेक ठाउँमा पुग्छ, अनेक ठाउँमा पुग्छ र उसलाई खाँचो पऱ्यो छोडिदिन्छ। त्यसर्थले भनिएको हो नि त, दुर्लभो मानुष देह देइन क्षीणभङ्गुर तत्रापि निर्भयम मन्ये वैकुण्ठ प्रिय दर्शन। यही शरीरले वैकुण्ठको दर्शन गर्ने शरीर यही हो।
यही शरीरले वैकुण्ठको दर्शन गर्छ। तर जीवको साधन हो, जीवको सवारी साधन हो, उस्तै परे जीवले छोडिहाल्छ। यसलाई प्रतीति बनाएर छोडेको छ, आफ्नो प्रतीति, आफ्नो उपाध्यक्ष, जीवको उपाध्यक्ष, जीवको प्रतीति बनाएर छोडेको छ। उस्तै परे त्यो पनि छोडिदिन्छ, हिँडिहाल्छ। अन्त त्यो जीव ल यो गर भनेर उसले अराएर छोड्छ, अराएर छोड्छ, अनि यो हिँड्ने छोडिदिन्छ, अर्को लिएर हिँड्छ। त्यसर्थले यही अर्को लिएर नहिँड्दै यो जीवमा, यो जीव, यो देहमा जीव छँदासम्म, यो प्राण यो देहबाट ननिक्लँदासम्म कुनै न कुनै रूपबाट परमात्माको प्रत्याभूति गर्नै पर्छ, ज्ञान प्राप्त गर्नुपर्छ, भक्ति प्राप्त गर्नुपर्छ। भक्तिबाट परमात्माको प्रत्याभूति हुन्छ, ज्ञानबाट परमात्माको प्रत्याभूति हुन्छ। अब ज्ञानले किन चाहियो? हामीलाई खाना बस्न पाइएको छ, सबै कुरो पाइया, किन चाहियो ज्ञान, किन चाहियो भक्ति? हाम्रा घर दाल चामल छँदैछ, हामी चाहिँ बल तगडा छँदैछौँ भन्ने पनि यता कता सुनिन्छ। हो, उहाँले भनेको कुरो नि बेठिक होइन, ठिकै हो। किनभने जस्तो सोचो त्यस्तै भनौँ, जस्तो क्षमता त्यस्तै विचार। त्यहाँभन्दा पर सोच्नै नसकेपछि त्यति विचार भयो। त्यसर्थले त्यो होइन। यो देह कति, देहभित्र के छ? एउटा कलम, एउटा कलमभित्र कलम छ, भित्र एउटा लिड छ जसले मसी भरेको छ, त्यसबाट लेखिन्छ, यति छ, यहाँभन्दा अरू छैन। अब यो देहभित्र के के छ त? यो थुल शरीर, मन बुद्धि चित्त अहङ्कारको थुल शरीर, पञ्चतत्त्वको थुल शरीर योभन्दा भित्र सूक्ष्म शरीर, सपनामा दकुर्छ कता कता, कहाँ कहाँ दकुर्छ नि, त्यो सूक्ष्म शरीर, 17 तत्त्वको सूक्ष्म शरीर। त्यसभन्दा भित्र कारण शरीर, लिङ्ग शरीर, ल हेर्नु शरीर कति। त्यसभन्दा भित्र जीवको प्रतीति, जीवको प्रतीति, यसलाई नेतृत्व गर्ने, घुम्ने डुल्ने घुमाउने डुलाउने सबै गर्ने त्यो जीवको प्रतीति छ यहाँभित्र। त्यसपछि अब त्यो कारणले गर्दाखेरि त्यो जीवको प्रतीति छ। हेर्नुहोस् है, अब जीवको प्रतीति छ। अब यो जीवको प्रतीति छ, जीवमा के छ, यो प्रतीतिमा के छ भनेदेखि जीव भावमा के छ भनेदेखि यो अज्ञान, घोर अज्ञानबाट यो दूषित छ, घोर अज्ञान छ यसमा। यसले यो यही नै मेरो देह हो, यही नै मेरो शरीर हो, यही नै मेरो ईश्वर हो, यही नै मेरो हो, भस्मीभूतस्य देहस्य पुनरागमनं कृत भन्या छ, यही हिँड्या छ। अब यसमा अरू यहाँभन्दा पर छैन। अब यो त्यसो हुँदाखेरि जे छ यही शरीरलाई जोगाउने, यही शरीरलाई खुसी पार्ने, यही शरीर छँदासम्म बस्ने डुल्ने, यही यसले जे भन्छ त्यही गर्ने, मरेपछि सकियो, यहाँभन्दा पर छँदै छैन भने है। यति देखे है, यहाँभन्दा अन्त देखेकै छैन। यो थुल शरीर मात्रै देख्यो। र त्यस्तै किन यो जीव भाव भएको हुँदाखेरि त्यो देख्यो। यसमा भ्रमदोष छ, प्रमाद क्या प्रमाद, भ्रमदोष, जीवमा पुमदोष भन्ने छ, भ्रम पुमदोष भन्ने छ यो जीवमा। पुमदोष भएको कारणले गर्दाखेरि यसले टाढा देख्दै देखेन। अब जो जीव भएको छ नि, जीव पुमदोषबाट फड्को मारेर अगाडि बढिसकेका छ नि, उसले के देखाएको हुन्छ भने हनुमानजी कुटियामा बस्नुभएको थियो, कुटियामा बस्नुभएको थियो, उताबाट रामचन्द्र घुम्दै आउनुभयो। रामचन्द्रले देख्नुभयो हनुमानजीको कुटी को छ भित्र, को छ भित्र भनेर सोध्नुभयो। हनुमानजीले पनि राम आइपुग्नुभयो भनेर सुनिहाल्नुभयो, चिन्नुभयो। र हनुमानजी भन्नुहुन्छ, दियदष्टा तु दासोहुम, जीवदष्टा तु दंसकम, आत्मदष्टा तु मे बाहुम इति मे निश्चयामति।
देहको हिसाबले हेर्नुहुन्छ भने तपाईँ मालिक म दास, यो देहको हिसाबले। जीवको दृष्टिले हेर्नुहुन्छ भने तपाईँ भगवान म भक्त। आत्माको दृष्टिले हेर्नुहुन्छ भने तपाईँ जो हो म त्यही हो। त्यस अर्थले तपाईँको मतिले, तपाईँको विचारले, तपाईँको विवेकले जे ठहर्याउँछ त्यही भन्नुहोस्, म त्यसैमा खुसी छु भनेर हनुमानजीले भनिदिनु भयो। भनेपछि को छ भित्र भन्दा उहाँले त्यो जवाब दिनुभयो। अब हामी को छ भित्र, तपाईँको नाम के हो भन्दा के भन्छौँ? यसको नाम, यो माटोको नाम, यो भित्र जेसुकै होस्, किन हामी त्यहाँभन्दा भित्र छिर्न सकेनौँ? यसै देखियो नि हामीसित त्यो पुमदोष भएको कारणले यहाँभित्र हामी छिर्नै सकेनौँ। देहदष्टा तु दासोहम, जीवदष्टा तु दंसकम, आत्मदष्टा तु मे बाहुम इति मे निश्चयामति। हामी भन्न सकिनौँ। म कृष्ण हो, म राम हो, म श्याम हो, म हनुमान हो, म एउटै हो, म सीता हो, गीता हो, सावित्री हो, उमा हो, आदि इत्यादि हो, यही मात्रै। त्यहाँभन्दा किन जान नसकेको? किन? पुमदोष भएको कारणले। वास्तविकता के हो कि यही देखा छ, यही सत्य छ, यो भित्र के छ छैन कसलाई के थाहा, हामी हेरेका छैनौँ, हामीले देखेका छैनौँ। हो, त्यो पुमदोष भएको कारणले गर्दाखेरि हामी अन्यलमा छौँ। त्यो पुमदोष भएको कारणले गर्दा यो जीव भाव भएको हो। जीव भाव भयो नि, जीवले छोडेर जीव भाव बनेर यसलाई छोडिदियो। जीव भाव किरा मकौडा जस्तो। हेर्नुहोस् त कति जीव त्यो जीव भावको चाहिँ दुर्दशा। अलिकति अलिकति गरिब स्तरमा गएर हेरौँ त यो जीवको के दुर्दशा छ। सबैले भोज खाएका छन्, वा सममले खाँदै गर्छ, सममले खाँदै। जीव भएका त्यसरी खान सकिन्थ्यो? जीव भाव भएको हुँदाखेरि यो त घाँस जस्तो भएको छ। घाँस जङ्गली जनावरले, गाई बस्तुले, पशुहरूले घाँस खान्छ नि, यो देहलाई त्यस्तै गरेर खाइदिन्छन्, जिम्दै जलाएर खाइदिन्छन्। अग्निले जलाएको छ, मान्छेले खाएछ, पशु पन्छीले खाएछ, जनावरले खाएको छ, सबैले खाएर त्यहीँ चाहिँ के विध्वंस बनाइदिएका छन्। जीव भाव भएको हुँदा त्यो दशा भएको हो। जीव भएका त्यस्तो हुन्थेन। जीव त शक्तिशाली हुन्थ्यो, ईश्वरको अंश, ईश्वर अंश जीव अविनाशी, तत्त्व पदार्थ परमात्मा जीवका। जीव भएकादेखि त जीवले त त्यो कहाँ आक्रमण गरिहाल्थ्यो नि, शक्तिशाली हुन्थ्यो। ईश्वर अंश, अग्निको एउटा सानो अग्निको झिल्को, अग्निको सानो झिल्को र अग्नि त एउटै हो, सानो ज्योति र ठुलो ज्योति एउटै हो। ईश्वर अंश, अंश भनेको त्यसैको अंश। त्यो शक्तिशाली हुन्थ्यो, त्यो जीव भाव भएको हुँदाखेरि शक्तिशाली हुन सकेन। अब यसमा के छ के छैन हो, त्यसको लागि के छ भने यो अज्ञान अवस्था भएको हुँदा कर्मलाई प्रधान मान्छ। कर्मबाट म मुक्त हुन्छु, कर्मबाट मेरो चाहिँ जे जे हुन्छ कर्म, राम्रो कर्म गरेपछि म कर्मबाट मुक्त हुन्छु, कर्म गर्नुपर्छ भने कर्म गरे। कर्म र उपासना त परबाट बाह्य साधन क्या, बाहिरबाट ज्ञान प्राप्तिलाई सहयोग गर्ने बाह्य साधन हुन्। ज्ञान र उपासना, कर्म र उपासना त बाह्य साधन हुन् के, बाह्य साधन, ज्ञान प्राप्तिका बाह्य साधन, भक्ति प्राप्तिका बाह्य साधन। अन्तरङ्ग साधन भनेको त साधन चतुष्टय हो। साधन चतुष्टय सम्पन्न भएपछि उसलाई एउटा परमात्माको प्रत्याभूति हुन्छ, ज्ञानको प्रत्याभूति हुन्छ, आफू जीव भएको प्रत्याभूति हुन्छ। जीव भएपछि के हुन्छ? जीव बनिसकेपछि त उसले त नयाँ खोज अनुसन्धान गर्छ। ठुल्ठुला कवि कलाकारहरू जीव बनेर तिनले नयाँ अनुसन्धान गरे, खोज गरे, यहाँको शक्ति निकाले, यहाँ छ भण्डार, परमात्माले हेरी यसमा ज्ञानको भकारी यहाँ दिएर छोडेको छ। त्यो ज्ञान जीव भएपछि त्यो ज्ञानको भकारी निकाल्ने प्रयत्न गर्छ र यो संसारमा छोडेर जान्छ। त्यस्तै ठुल्ठुला ऋषि महर्षिहरूले छोडे, कवि कलाकारले छोडे, विज्ञानीहरूले छोडे, अझै छोड्छन्, भोलि भोलि गएर के के निकाल्छन्, ती यहाँबाट निकाल्छन्, ती जीव बनिसके। हामी के छौँ? मेरो धर्म र तेरो धर्म, मेरो विद्या र तेरो विद्या, मेरो जाति र तेरो जाति, जन्मन जायते शूद्र कर्मण द्विज उच्चते, जन्मिँदा सबै शूद्र हुन्, के को जाति? कर्मले उच्च हुने हो। जसले राम्रो कर्म गर्छ त्यो उच्च हुन्छ। धर्म, मेरो धर्म के को धर्म? धर्म भनेको के हो? धर्म भनेको के हो? कर्म धर्म होइन, कर्म र धर्म फरक हो, धर्म र कर्म फरक हो। धारणा धर्म मिथ्या हो, धर्म धारयते प्रजा। धारण गर्ने हो, धारण। यो सृष्टि अहिले यहाँसम्म आयो, मैले धारण गरेर अलि पर लाने। यो राज्य सत्ता, यो जीवको भलाइ गर्ने। जीव अब कहाँ खोज्नुहुन्छ? अब त तपाईँको ईश्वर कता खोज्नुहुन्छ? कहाँ खोज्नुहुन्छ? यहाँ जिउँदो ईश्वर यहीँ छ, जिउँदो ईश्वर यहीँ छ। ईश्वरको सत्ता बोकेको, जीवको सत्ता बोकेको, यसलाई सेवा गर्नुहोस्। त्यो ईश्वरको अंश हो, त्यो ईश्वरको अंश हो, त्यसको सेवा गर्नुहोस्। राज्य सत्तामा बसेर ती सबैभन्दा निमुखा, सबैभन्दा तल बसेका, सबैभन्दा शक्तिहीन तिनको सेवा गर्नुहोस्। त्यहाँभन्दा पुण्य अर्को कुनै ईश्वर खोज्न पर्दैन। ती ईश्वरका प्रतिमूर्ति हुन्, तिनको सेवा गर, तिनको कल्याण गर, तिनको भलाइ गर। धारणा धर्म मिथ्याउ धर्मो धारयति प्रजा, ती प्रजा, ती रक्षा, ती जनता जनार्दन, तिनको सेवा गर। तिमीलाई इतिहासले धन्यवाद, तिमीलाई इतिहासले चाहिँ ठुलो मान्छे बनाउँछ, स्वीकार्ने छ इतिहासले, युग जुगान्तर स्वीकार्ने छ। यदि आफ्नो स्वार्थ गरे हो, त्यही अज्ञान बन्यो भने, अज्ञान छ भने उसले त्यो गर्दैन, आफ्नो स्वार्थ गर्छ, आफ्नो स्वार्थ गर्छ। अब उसले के गर्छ, म त यहीँबाट म सत्तामा पुगेँ, भएको झुकुडी चोरेर जाने हो, यो पोको लिएर जाने, वहीँ मर्दाखेरि स्वर्ग नर्क जहाँ हो त्यहीँ लिएर जान्छु भने पोको पारे दकुर्या छ। एउटा कुरो उसलाई थाहा छैन, जो भ्रष्टाचारी चोरी तस्करी गर्ने अर्काको श्रम खानेलाई थाहा छैन, के थाहा छैन भने यो धरतीबाट एक चिम्टी माटो लिएर जान पाइँदैन। माटो मात्रै होइन, एक चिम्टी माटो ढुङ्गो केही पनि लिएर जान पनि पाइन्न, ल्याउन पनि पाइन्न। यहाँ छैन्जेल खाने, त्यसपछि छोडेर जाने। त्यो कुरो उसलाई थाहा छैन। ऊ अज्ञान हो, पुमदोषबाट ऊ ग्रसित छ। त्यसर्थले के हुन्छ भने ज्ञान प्राप्त गर्नलाई साधन चतुष्टय सम्पन्न हुनैपर्छ। साधन चतुष्टय सम्पन्न नभएपछि ऊ के भयो भने पुमदोषबाट ग्रसित छ। र मैले सम्पत्ति कमाएर स्वर्ग लान्छु, स्वर्गमा बनाउँछु महल भनेको छ, भित्र लुकाएर राखेको छ। नर्कमा लिएर जान्छु, नर्कमा बस्ने एउटा त प्रतीक्षालाई मेरो घर बनाउँछु भने एउटा कौडी लान पाइँदैन भन्ने त्यसलाई थाहै छैन, लान्छु भने बस्या छ। ल, अज्ञानको कुरो त्यो हो। त्यही भएर ज्ञान चाहियो। साधन चतुष्टय सम्पन्न हुन पर्यो। नित्यानित्य वस्तु विवेक, इह मुक्तार्थ भोग विराग समदमादि षड सम्पत्ति मुमुक्षुता। कर्म र उपासना त ज्ञान प्राप्तिका बाह्य साधन हुन्, परबाट सहयोग गर्ने, त्यसबाट भएन, अन्तरङ्ग साधन प्रयोग गर्न पर्यो ज्ञान प्राप्त। अनि उसले सोध्छ कि बल्ल ओहो यो सम्पत्ति मैले लाने रहन्छ, यहाँको अर्काको श्रम खाने रहन्छ, यो मैले त सेवा गर्ने रहेछ, यो मैले लैँदो रहन्छ, मैले त पाप मात्रै बटुल्ने रहेछु। पूर्व जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। प्रारब्ध कर्म, प्रारब्ध कर्म भनेको कर्म तीन किसिमका हुन्छन्। कर्म प्रारब्ध कर्म, सञ्चित कर्म हुन्छ। एउटा सञ्चित अहिले बनाएको एउटा कर्मको भकारी हुन्छ। त्यहाँ कर्मको भकारीबाट केही कर्म झिकेर अहिले भोगाउन पठाउँछ। जस्तो बाक्साबाट अलिकति पैसा लिएर बजार मार्केटिङ गर्न हिँडे जस्तो त्यहाँबाट अलिकति ज्ञान, अलिकति कर्म लिएर यो जन यहाँ आएको, अहिले यहाँ म यहाँ अलिकति कर्म लिएर आएको, त्यो सञ्चित कर्मबाट झिकेर प्रारब्धले पोको पारेर यहाँ पोको पारेर पठाइदिएछ। पूर्व जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, यहाँ पोको पारेर पठाइदिएको छ, म त्यही भोग गरिरहेको छु अहिले। त्यो कसले बुझ्छ भने अलिकति ज्ञानीले बुझ्छ, अज्ञानीलाई थाहै छैन। ए मलाई किन चाहियो ईश्वर, किन चाहियो देवता, मलाई कसले के गर्न सक्छ।
मलाई कसले के गर्न सक्छ, म भनेको चाहिँ के अरे एउटा पहलमान हो, म भनेको यस्तो यस्तो भने चाहिँ छ। पेट भरेर भान्सा बिर्सिएको छ क्या उसले। भोलि बिहान उसले मेरो आँखाको परेला कसरी झम्केको छ, झिम्केको छ, मेरो मुख कसरी चल्या, म कसरी बोलेको छु, कसको शक्तिले बोलेको छु, त्यसलाई थाहै छैन। अज्ञानीहरू तिनले त के गर्छन्, तिनले अर्काको श्रम खान्छन्, अर्काको चाहिँ के अरे अनेक किसिमका गर्छन् र सञ्चित कर्ममा अज्ञान अवस्थामा सञ्चित कर्ममा गएर उसले उसको चाहिँ के अरे कर्म बस्या हुन्छ। अनि वर्ष अनि कति जन्मसम्म त्यो कर्म सुलाम्न जन्म लियो छ, भोग्या छ, हिँड्या छ, जन्म ल्याएको छ, तिर्या छ, हिँड्या छ, जन्म लिया छ, तिरेको छ, हिँडेको छ, उसलाई थाहै छैन कि मैले तिर्नुपर्छ भने थाहै छैन, त्यो अज्ञानको कारणले। त्यसर्थले ज्ञान चाहिन्छ। ज्ञान नभएसम्म त कुरो बुझ्दै बुझेन नि। ज्ञान चाहियो, पहिला त ज्ञान प्राप्त गर्नु पर्यो, बल्ल अनि अगाडि सर्ने हो। ज्ञान प्राप्त गर्नु पर्यो। हो, उसले भने कर्मबाट मैले ज्ञान प्राप्त गर्छु, भक्ति प्राप्त गर्छु, कर्म गरेपछि पूजा गरेपछि यहाँ चाहिँ के अरे धुप अक्षता छर्केपछि मन्दिरमा मैले ज्ञान प्राप्त गर्छु, म मुक्ति हुन्छु, म स्वर्ग वैकुण्ठ जान्छु भन्छ उसले। ल हेर्नु, अब चाहिँ के अरे ऊ कसरी मुक्त जाने हो, कसरी क्यार्ने हो भन्ने कुरो उसलाई थाहै भएन क्या, थाहै भएन। त्यसर्थले सबैभन्दा पहिला ज्ञान प्राप्त गर्नै पर्छ। आचक्ष शून्यता त नाना शास्त्रेण अनेक छ, तथापि न तव स्वस्थम सर्वविस्मरण यादृति। यस्ता यी सबै यी विद्या त सबै भुला छोडिदेऊ भन्छ शास्त्रले त। ल्याएन। मुक्तो विमानी मुक्तो हि बद्या बद्य विमन्नपि किम वदन्ति य सत्यं व्यामतिर सागतिर भवेत्। हेर है, मुक्त वस्तु स्वतः मुक्त छ, तिमीले कर्म गरेर मुक्त गराउनु पर्दैन, तिमीले धर्म गरेर मुक्त गराउनु पर्दैन। मुक्त स्वतः मुक्त छ, अमुक्त स्वतः अमुक्त छ। मात्रै त्यो कुरो जान, ज्ञान प्राप्त गर क्या, ज्ञान भक्ति प्राप्त गर, ज्ञान प्राप्त गर। त्यो त दुई दुई जोडेर चार, चार चार जोडेर आठ, त्यो ज्ञान होइन। अन्तरङ्ग साधनबाट ज्ञान प्राप्त गर। दुई दुई जोडे चार, दुई दुई गुणा गरे चार, चार चार गुणा गरे 16, आठ आठ जोडे 16, त्यो मात्रै त्यो ज्ञान होइन, त्यो मात्रै ज्ञान होइन, त्यो पनि ज्ञान हो, त्यो मात्रै ज्ञान होइन। अन्तरङ्ग साधन प्रयोग गरेर साधन चतुष्टय निकालेर साधन चतुष्टय सम्पन्न बनेर ज्ञान प्राप्त गरियो भने अघि हनुमानजीले दिएको उत्तर जस्तो यो भित्र यो यो छ भनेर उत्तर दिन सक्छ। मैले यो यो गर्नुपर्छ, मैले सेवा गर्नुपर्छ, धर्म गर्नुपर्छ, धर्म धारणा धर्म मिथ्या हो, धर्म धारयति प्रजा। मैले धर्मको धारण गरेर दुई चार कदम हिँड्न पर्छ, म पछि मेरो सन्ततिले गर्छ भन्ने बल्ल बुझ्छ। धर्म नभएको ले त बुझ्दैन। त्यसले त के गर्छ भने मैले यो बाक्सा, यो यहाँको बाक्साको ढुकुटीको साँचो लिएर गएँ भने मैले स्वर्ग पुर्याउँछु, नर्क पुर्याउँछु, सबै ठाउँमा लगेर यो उहाँ लगेर चमत्कार गर्छु भने ल अब त बुद्धि भए त्यो भन्छ त। त्यसअर्थले ज्ञान प्राप्त हुनु पर्यो, साधन चतुष्टय सम्पन्न हुनु पर्यो। अर्काको खासी तिर्नु पर्दैन, अर्काको खासी तिर्नु पर्छ पर्दैन। त्यो लिङ्ग दियो, लिङ्ग दिएभित्र छ, यहाँभित्र त्यो निनाप्दा नि सुत्दैन, त्यसले हिसाब राखेको हुन्छ लिङ्ग देहले। अनि त्यो अर्काको श्रम खासी तिर्न परेन। यो संसारमा त तिर्न पर्छ भने ईश्वरीय सत्तामा झन् त्यो त्यसै जसले जे जे मन लाग्छ त्यही त्यही खाने बस्ने हिँड्ने डुल्ने त्यस्तो छ होला। ईश्वरीय सत्तामा, परमात्माले गरेको सत्तामा त्यस्तो छ होला। जसले यो सारा जगतको सृष्टि गर्यो त्यो हिमाल कसले बनायो? ओए कल्पना गर त, लौ लौ कल्पना गर, त्यो हिमाल कसले बनायो? त्यो हिमालमा बरफ ल्याएर कसले थुप्रो लायो? त्यो समुद्र केले खन्यो? कसरी बनायो? यो सूर्य कसरी बल्यो? कसरी बत्ती बल्यो? बलेको बलै। सूर्य चन्द्र किन नठोकिएका? किन हिँडेका राम्रोसित? स्वयं निराधार विषय टनाटन असङ्ख्य ब्रह्माण्ड खडा गरिकन जगत जमायो कुन कर्मीले, किन तँलाई मालुम छ कि यो कुरा मन? कसरी बनायो, कसरी जगत जमायो, कुन कर्मीले किन बनायो थाहा छ? मैले पूजा गरेपछि म मुक्त हुन्छु, स्वर्ग जान्छु, वैकुण्ठ जान्छु। म जब धुपबत्ती बलाएर सल्काएर ओम जय जगदीश हरे म गरेपछि म त भइहालेँ नि। त्यति भएपछि एकादशी व्रत गरेँ, पोहोर साल गरेको, म अब किन वर्षै पछि गर्नु पर्यो? शिवरात्रि मनाएको पोहोर साल, भोकै बसेको हो, बन्या छ यता मन परी गरे अनि हुन्छ त्यसरी। के हो ज्ञान प्राप्त थाहै छैन। कदापि कत्ती नलगाई ठक्कर ग्रादिलाई दिनौ निरन्तर, घुमाउने को छ खडा भइकन तँलाई मालुम छ कि यो कुरा मन। कसले घुमायो यो सूर्य चन्द्रलाई? को छ यहाँ? कसले घुमाइरहेछ? थाहा छ? थाहा छैन। यो सम्म मैदान फाँट कसले बनायो, यो तराई कसले बनायो, त्यो हिमाल कसले बनायो, यो चाहिँ के समुद्र कसले बनायो, कसले बनायो, कसले भत्काउँछ? यो मान्छेलाई बोल्ने कसले बनायो? मरेपछि के हुन्छ? कसले सास लिएर गयो? जिजो हजुरबाजेको सास कसले लिएर गयो? आफ्ना हजुरबाजेसित सोध, गुरुसित सोध, पण्डितसित सोध, जान्नेसित सोध, के हो यो जगत, के हो यो भनेर सोध। अनि बल्ल ज्ञान प्राप्त किन चाहिन्छ भन्ने कुरो त्यसपछि थाहा हुन्छ। किन चाहिन्छ त्यसपछि थाहा हुन्छ। हो, त्यस अर्थले यो पुमदोष भएको कारणले गर्दाखेरि अब यो वास्तविक कुरो थाहै छैन। ल हेर्नुहोस् है, वास्तविक कुरो के हो के हो त अन्नोल छ। भ्रमदोष, पुमदोषको कारणले गर्दाखेरि भ्रमदोष, प्रमाद छ, विप्रलिप्सा छ, कर्णपट छ, कानले सुन्दैन, आँखाले देख्दैन, बुढो भयो, अब यहाँ के के भयो के के भयो, कर्णपट। ल हेर्नुहोस्, जीव भावको कारणले, जीव भएका के हुन्थ्यो? केही पनि हुन्थेन। त्यस अर्थले जीवमा फड्को मारेपछि बल्ल त्यसले चाहिँ के कसरी गर्ने, के गर्ने, कहाँ कस्तो हो, के गर्दा ठिक हुँदो रहेछ, यो सम्पत्ति लान पाइन्छ कि पाइन्न, अर्काको श्रम मैले खाएर तिर्न पर्छ कि पर्दैन, त्यसले जाने हुन्छ। ये जे जान्दै नजानेका यिनले के थाहा छ कि यिनले मैले गरेँ, मैले कमाएँ, मैले खाएँ, मैले हाने यसलाई दुई मुक्का भने हा बसिया छ, भोलि उसले दुई मुक्काको दुई मुक्का फिर्ता गर्दाखेरि बल्ल थाहा पाउँछ म सिका भवे त भने के हो, थाहै छैन। त्यस अर्थले यो कुरो जान्न पर्यो, जीवनमा यो कुरो जान्न पर्छ पहिला। त्यस कारणले गर्दा साधन चतुष्टय सम्पन्न हुनै पर्छ। यो के छ भने अब यो कोही एउटा कलम, यो कलम, अब यो कलममा एउटा के छ भने हामी अब विदितबाट अविदिततिर जाने प्रक्रिया, अविदिततिर कसरी जाने त, ज्ञान प्राप्त कसरी गर्ने त, विदितबाट अविदिततिर जाने। अब यो कलममा के छ? यो ईश्वर प्रकृति र पुरुषबाट बनेको सत्ता हो नि। यो जगत सृष्टि त प्रकृति र पुरुषबाट, प्रकृतिबाट के आयो, पुरुषबाट के आयो, यो देहमा के के छ, प्रकृतिबाट के आयो, पुरुषबाट के आयो, यो कलममै लिउँ, कलममा प्रकृतिबाट के आयो, पुरुषबाट के आयो भन्ने किसिमको कुरो लिन पर्यो। पुरुषबाट प्रकृतिबाट यो आयो जडता, जड, पुरुषबाट आयो नाम, यसको नाम आयो। कलम भन्ने पुरुषबाट आयो, प्रकृतिबाट आयो जडता। प्रकृतिबाट आयो म खाउँ मै लाउँ सुख चाहिँ लवा मौज म गरौँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्लभहरू भन्ने किसिमका त्यस्ता शब्दहरू प्रकृतिबाट आए। हिजो म मन्दिर गएको, गङ्गा स्नान गर्न गएको, बाजेका तिनवटा छोरासित गएको। म कतिजना गएर त हामी चारजना, बाजेका तिनवटा छोरा र म गरेर गङ्गा स्नान गर्न गएको। हामी कतिजना गएको थियौँ? चारजना हो, चारजना गएको। ल हेर्नुहोस्, बाजेका छोरै हुन्नन् कसरी चारजना भन्दा छन्, गन्दा छैनन्।
भन्दा हुन्छ, गन्दा छैनन्। हौ त्यस्तै यो ब्रह्मरूपम चतुर्थम भन्छ। यो के हो भने ब्रह्मको रूप हो, उपाधि प्रतीति बनाएर पठाएको हो। यसलाई ईश्वरको प्रतीति बनाएर जीवले प्रतीति बनाएको छ, जीव भाव बनाएर यहाँ बोलिरहेको छ। यसलाई ब्रह्मको एक रूप हो, काल्पनिक रूप हो। फेरि अब पुरुषबाट के आयो त नि? पुरुषबाट आयो अब मूढ वृत्ति र घोर वृत्ति भन्ने आयो। हेर्नुहोस् है, म बदमा मसित रिस छ भन्छु, म रिस छोड्नु थियो, मैले रिस छोड्न सक्दिनँ, मलाई थाहा छ त्यो आयो, तर मैले छोड्न सकिनँ। म रिसाउँछ, मैले छोड्न पर्ने थियो, छोड्न सकिनँ। घोर वृत्ति र मूढ वृत्ति यसरी यहाँ काम गरिरहेका छन्। यी के हुन्? ब्रह्मरूपम चतुर्थम, ब्रह्मका चौथो रूपहरू हुन्। तृतीयम तीन रूपहरू हुन्। यो बोलेको ब्रह्मको रूप हो, काल्पनिक रूप। काल्पनिक रूप भनेको माटाका पचासौँ भाँडा, पचासौँ भाँडा छन् नि माटाका, अनुदान कारण त माटो हो नि। त अहिले हेर्दाखेरि माटाका भाँडा जस्तै छैनन्, अरू नै चिजका भाँडा जस्ता छन्, तर अनुदान कारण त माटै हो के अरे नि। हो त्यस्तै त्यो ब्रह्मरूपम चतुर्थम भनेको ब्रह्मको अन्तत यो काल्पनिक हो, यो अनित्य हो, नित्य वस्तु ब्रह्म हो। यो प्रतीति चाहिँ अनित्य हो। ब्रह्मरूपम चतुर्थम यो अनित्य हो। यो छोडिदिन्छ, छोडिदिन्छ, काम पऱ्यो छोडिदिन्छ। र अनि उसले छोडिदिएपछि के हुन्छ? तत्काल मुर्दा हुन्छ। कसैले रिपोर्ट गरेर त्यहाँ हुँदैन, कसैले रिपोर्ट गरे कहाँ कुनै पनि रिपोर्टले काम नै छैन। आयो उसले छोडिदिएपछि छोडो छोडो, यहाँ कोही हतियार, यहाँ ठुल्ठुला अणुबमहरू, यहाँ बमहरू, अणुबमहरू, यहाँ कस्तै किसिमका हात हतियारले ऊ तर्सिँदै तर्सिँदै छोडी उत्तिखेरै छोडिदिन्छ। त्यसका हतियारले त्यसलाई केही गर्दैन। यी अहिलेका यी हतियार हो, बम अणुबम कसैले नि के गर्न सक्दैन। उसले इच्छा पऱ्यो भने छोडिहाल्छ, इच्छा पऱ्यो भने उसलाई तत्कालै समाएर त्यहीँ समाइहाल्छ। त्यसर्थले यो के हो भने प्रतीति भाव हो, भाव जीव भाव प्रतीति ब्रह्मरूपम चतुर्थम, काल्पनिक रूप, काल्पनिक रूप। त्यो यो काल्पनिक रूपले काल्पनिक रूपको स्वाद जस्तो खान पर्यो। अब यसलाई खान चाहिएन। यो खाँदाखेरि के भने यो निर्जीवले जीवले यो जड तत्त्व, जड तत्त्वले जड चैतन्यवाला ब्रह्मले लिएको चैतन्य तत्त्व छ नि, यस्ता अर्थक्रियाकारिता हुन्छ। मैले भोक लाग्यो खाना खाएपछि आनन्द हुन्छ, आनन्द प्राप्त हुन्छ। प्रत्येक गाँसमा तुष्टि पुष्टि सन्तुष्टि हुन्छ। यो जडलाई जड वस्तु हालिदिएपछि सन्तुष्टि हुन्छ। तिर्खा लाग्यो पानी खाएपछि पानी पियो भने सन्तुष्टि हुन्छ। अर्थक्रियाकारिता भन्छ त्यसलाई। त्यो अर्थक्रियाकारिता हुन्छ। किन त्यो उपाधि बनाएको कारणले त्यसले स्वाद चाखेको छ। त्यो उपाधि छोड्यो भने त्यसलाई पानी खाएर स्वाद हुँदैन, पानी खाँदै खाँदैन उसले त, ऊ लडिहाल्छ। यो जीव भाव भएको कारणले त्यो छ। यहाँ किन लडिस्, किन छोडिस्, किन बसिस्, किन आइस्, किन गइस्, त्यहाँ कसैले उत्तर प्रश्न उत्तर गर्ने ठामै छैन। उपाधि किन बनाइस्, म भन्दिनँ उपाधि। जो छोडिस् किन छोडिस्, त्यो त्यसको रिपोर्ट गर्ने ठामै छैन। रिपोर्ट गर्ने ठाम चाहिँ ज्ञानको अवस्थामा छ। जो ज्ञानी छ उसले भन्छ, रिपोर्ट गर्छ। अज्ञानीले त्यो ठाम छैन। अज्ञानीले काम गर खाऊ। कर्मचारीले यहाँ कुनै नियम नीति नियम बनाउने अधिकार छैन। नीति नियम बनेको नीति नियम अनुसार गर खाऊ। कर्मचारीलाई के को नीति नियम बनाउने?
कर्मचारीले नीति नियम बनाउँछन्, नीति नियम बनाउने अर्कै हुन्छ। अब त्यो कर्मचारीले चाहिँ के अरे खाऊ बस, अब गर, मौका परे छोड, चुप लाएर बस। ब्रह्मरूपम चतुर्थम हौ अर्थो क्रियाकारिता भएको छ, भात खाऊ, टन्न चाहिँ के अरे पेट भरिन्छ, जाऊ डुल्ल खाऊ, घुम ठुलो खाऊ, अर्थक्रियाकारिता भएको छ। जस्तो सुनका हजारौँ गहना छन्, अनुदान कारण त सुन हो नि, हो त्यस्तै यो जीव भाव जीवले एक उपाधि बनाएर अनेक अनेक काम गर्छ। हरेकलाई उपाधि बनाएर, आँखालाई उपाधि बनाएर, मुखलाई, नाकलाई, यहाँ हरेकलाई उपाधि बनाएर, हातलाई उपाधि बनाएर, यो देहलाई उपाधि बनाएर कण कणमा बसेर ईश्वरले काम गरिरहेको छ परमात्माले। किन गरिस्, कसरी गरिस्, के गरिस् भनेर यहाँ कहीँ रिपोर्ट गरेर रिपोर्ट गर्ने ठाउँै छैन। त्यो भोलि उसले गलत गर्यो भने भोलि मुसिका भयो त भोलि उसले तिर्नै पर्छ, तिर्नै पर्छ। एउटा कसाई एउटा बोको, कहिले बोको बोको हुन्छ ऊ कसाई हुन्छ, उसले उसलाई काट्छ, फेरि त्यो बोको हुन्छ, फेरि ऊ कसाई हुन्छ, उसले उसलाई काट्छ, फेरि उसले उसलाई काट्छ, उसले उसलाई काट्ने, उसले उसलाई काट्ने, यसरी हजारौँ पटक उसको काटा, उसले उसलाई बोको हुन्छ, ऊ मान्छे हुन्छ, उसले काट्छ, ऊ फेरि बोको हुन्छ, ऊ मान्छे हुन्छ, फेरि उसले काट्छ, फेरि यसरी चलिरहेको परम चलिरहेको। सधैँ उसलाई काट्ने मिल्छ? उसले काटेपछि उसले नि सजाय भोग्न परेन, मिल्छ? यहाँ हाम्रो संसारमा मिल्छ? मिल्दैन। उसले कमाइराख्ने, उसले खाइराख्ने मिल्छ? उसको श्रम उसले खाँदा के हुन्छ? न्याय छुट पाइन्छ? पाइँदैन, उसले तिर्न पर्छ। हो त्यस्तै अब केही न केही अब त्यहाँ अहिले यहाँ पो दण्ड जरिमाना पैसा नगद जरिमाना गर्ने, पैसा तिर्ने, के के तिर्ने, जेल सजाय, जेल नेल इत्यादि गर्ने, छडी हान्ने इत्यादि छ। अब यो ईश्वरीय जगतमा, प्रारब्ध जगतमा यो येनैवारभते कर्म तेनैवामुत्र तत्पुमा भुङ्क्ते यावदानेन लिङ्गेन मनसा स्वयं। त्यो लिङ्ग देहले यसो काम गरेको छ, यदि गलत गरेको छ भने उसलाई त्यही गरेर सुलाइदेऊ, त्यही गर्दा उसले जे गरेको छ त्यही गरेर सुलाइदेऊ, अरू के गर्ने? अब उसले उसको श्रम खाँदा उसको घोडा बनेर तिर्दे, उसको घोडा बन कति पुस्तासम्म सुल्दैन त्यति पुस्ता उसको घोडा बनेर तिर्दे, सुलाई उसलाई बोकेर सुलाइदे, उसको गोरु बनेर उसको जोतेर उसको भारी बोकेर के के गरेर सुलाइ, उसको केही गर्न सकिनस् भनेदेखि उसको दैला कुकुर बनेर उसको घरको रक्षा गर। श्रम त तिर्न परेन, उसले खाएको उसको श्रम त उसले त तिर्न पर्यो। ढोकामा कुकुर बनेर भए पनि उसको श्रम खाएको त उसले तिर्न पर्यो। हेर है, त्यसर्थले अर्काको श्रम खायो भने कुकुर बनेर उसको ढोकामा उसको दैलो कुरेर सुलाउन पर्छ, त्यसै छुटकारा पाइन्छ। गोरु बनेर त्यसको भारी बोकेर सुलाउनु पर्यो, घोडा बनेर उसलाई बोकेर उसलाई घुमाएर लिएर गएर अनि सुलाउन पर्यो। दोस्रो जन्म हो। त्यसैलाई प्रारब्ध कर्म, पहिल्यै तयार भएको कर्म, सञ्चित कर्म, सञ्चित भएर बसेको कर्म, त्यहाँबाट केही झिकेर अनि त्यसपछि यो जुनीमा भोग गर्न आएको थैलो बोकेर। पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, प्रारब्ध कर्म पहिल्यै तयार भएर बोकेर आएको, यहाँ सुलाउन लागेको, केही सञ्चित कर्मबाट झिकेर सञ्चित कर्म, वर्तमान कर्म, प्रारब्ध कर्म बनेर यहाँ भोग्न आएको, त्यो हिजोको सुलाउन आएको। अलिकति ज्ञान प्राप्त भएका त उसले गल्ती गर्दै गर्ने थिएन नि त, ज्ञान नभएर अज्ञान भएर नि त्यो गरेको, त्यसर्थले ज्ञान प्राप्त गर भनेको त्यसरी हो। भोलि गएर तिमीलाई दुःख नपर्ने कसरी हो त भन्दा ज्ञान प्राप्त गरेपछि गल्ती गर्दैन, गल्ती नगरेपछि अर्काको तिर्न परेन, उसको बोझ तिर्न परेन, उसको घरमा कुकुर भएर उसको खाएको श्रम सुलाउन परेन, उसको घोडा बनेर उसलाई बोकेर हिँडेर उसले उसको श्रम तिर्न परेन, जाने हुन्छ उसले अहिले उसलाई गलतै गर्दैन। त्यस कारणले गर्दाखेरि त्यो ज्ञान प्राप्त त्यसको लागि आवश्यक पर्यो। र यिनै कुरा भन्दै फेरि अर्को कुरा, अर्को दिन नयाँ कुरा, नयाँ विषयवस्तु लिएर म आउने नै छु, अवश्य आउँछु। त्यसकारण आजको लागि हामी यत्तिकैमा आज विश्राम गरौँ। हरि ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कस्य दुःख भाव भवेत्। सबैको दुःख जाओस्, सबैको चाहिँ आनन्द होस्, सबै सुखी हुन्, सबै चाहिँ सुखमयसित जीवनयापन गर्नुन्, कसैले कसैको गल्ती नगरोस्, ताकि भोलिको बोझा उसले तिर्न पर्ने अवस्था नपरोस् भन्ने कामना गर्दै ज्ञान प्राप्त गर। कर्म भनेको बाह्य साधन हो, कर्म र उपासना बाह्य साधन हुन्, परबाट ज्ञान भक्ति ज्ञानको लागि सहयोग गर्ने साधन। अन्तरङ्ग साधन भनेको साधन चतुष्टय हो, त्यसैको लागि गुरु चाहिन्छ। पुनः गुरुको शरणमा गएर यी आदि कुरा बुझेर, यी आदि कुरा ज्ञान प्राप्त गरेर अनि त्यसपछि यो जीव भावबाट जीवमा फड्को मार्ने प्रयत्न गरौँ। यही भन्दै म आजलाई बिदा हुन्छु। हरि ओम तत्सत्।